नमस्ते। हाम्रो उर्मिलाको चाहिँ अब एचडीबाट पनि जेनरल बेडमा सार्न पाए हुन्थ्यो जस्तो भइरहेको थियो होइन। अनि हिजो बेलुका चाहिँ अलिकति राम्रै भयो नि त, रेस्पोन्स उसको राम्रै होइन, सास पनि राम्रोसित फेर्न सक्ने भएको भएर चाहिँ मैले हिजो बेलुकै भनेको थिएँ। भरे पनि डक्टर हामीलाई चाहिँ एचडीमा पनि होइन जेनरल बेडमै सारिदिनु भनेको। तर के भइदियो भने हिजो राति 2 बजे होइन, राति 2 बजे चाहिँ एउटा बिरामीलाई चाहिँ अर्जेन्टली चाहिँ उर्मिलाको बेड चाहियो अरे एचडीको भनेर चाहिँ डक्टर आउनु भएको थियो होइन। अनि राति 2 बजे नै सार्नु पऱ्यो, ल ल ल ल ल ल जसरी पनि एचडियुमा भनेर भन्दै हुन्थ्यो। फेरि एचडियुबाट अनि मैले चाहिँ नेफ्रो वार्डमा सिधै वार्डमा सार्न खोजेको, तर नेफ्रो वार्डमा चाहिँ बेड थिएन होइन। अनि त्यही भएर चाहिँ यही एचडियुकै छेउमा चाहिँ यहाँनिर चाहिँ एउटा जेनरल बेड क्याबिनवाला जे होस् 3टा बेड भएको बेड चाहिँ खाली रहेछ। अनि बेलुका हेर्नु त राति 2 बजे चाहिँ हामीलाई उठाएर जबरजस्ती गरेर है बेड सार्न लाउनु भयो। जे होस् अब एचडीमा राख्दा भन्दा त्यहाँ पनि ठिकै हुन्छ भनेर अनि हामीले चाहिँ राति नै सामानहरू यताउति गरेर चाहिँ बेड चाहिँ यता जेनरल बेडमा चाहिँ सारेको छौँ है उर्मिलालाई। मैले डक्टरलाई भनेको छु हाम्रो चाहिँ सकेसम्म चाहिँ उतै नेफ्रोमै सारिदिनु है भनेर कुरा पनि गरेको छु। अब अहिले एकछिनपछि सायद मिल्यो भने चाहिँ सारिदिन्छु भन्दै हुनुहुन्छ, हेरौँ के हुन्छ। हिजो राति चाहिँ उर्मिलालाई चाहिँ सारेको चाहिँ यहीँनिर हो है, यही ठाउँमा हो। यो चाहिँ मेरो बेड हो, यहाँ चाहिँ बेस सुत्ने व्यवस्था रहेछ होइन। यहाँ चाहिँ मैले बेड राखेको छु, यो सामानहरू छ यहाँ है। उर्मिला चाहिँ सुतिरहेको छ अहिले चाहिँ, मस्त निदाइरहेको छ। बुढी छैन निदायो क्या? ए के खाने हो? औषधिको सामानहरू राख्ने ठाउँ रहेछ यहाँ। मैले चाहिँ यहाँको बेड पनि साह्रो खालको रहेछ क्या यो, अनि त्यही भएर यो ओछ्याइदिएर यो ओछ्याइदिएछ, जिउमा हड्डीभन्दा केही छैन नि त, त्यही भएर दुख्दो रहेछ क्या यतिको साह्रोमा पनि, त्यही भएर हालिदिएछु यो। उर्मिलाको चाहिँ आज चाहिँ हाम्रो डायलिसिस गर्ने प्लान छ है, त्यही भएर यो बुझाउनु पर्छ डायलिसिसमा। यो बुझाउनु चाहिँ हिँडेँ म, त्यही भएर चाहिँ डायलिसिसमा। म चाहिँ यहाँ डायलिसिसमा चाहिँ उर्मिलाको नोट बुझाइसकेँ होइन। अनि अब यता वार्डतिर जानु लाग्यो। अनि उर्मिलाको चाहिँ खासमा चाहिँ अहिले चाहिँ 3 बज्यो है। अनि चाँडो मिल्छ भने गरिदिनु न सिस्टर भनेर भनेको, तर उर्मिलालाई चाहिँ मोनिटरिङ बेडमै हाल्नुपर्छ अरे। अब मोनिटरिङ बेड चाहिँ लगभग अब 6 नभइकन खाली हुँदैन अरे मोनिटरिङ बेड होइन। त्यही भएर सिस्टरले चाहिँ 6 बजेपछि मात्र ताला आउँछ भन्दै हुनुहुन्छ। उर्मिलाको अलि अगाडि नै डायलिसिस गर्न पाए भए त हुन्थ्यो, अब बेडै नभएपछि के गर्ने, अब यस्तै हो। फेरि अब यहाँबाट पनि डिस्चार्ज गरेर अब यो के अरे 309 सी, 308 बीमा चाहिँ डीमा चाहिँ बेड छ अरे। अब यो चाहिँ गएर छाप हानेर आएपछि अब हामीलाई उता पठाइदिनुहुन्छ फेरि। आज डिस्चार्ज काउन्टर चाहिँ यो यता यो गणेशमान भवनको यहाँनिर रहेछ, यो इएनटी लेखाएको ठाउँमा रहेछ है। यहाँ चाहिँ रहेछ ल यो उ गर्ने डिस्चार्ज काउन्टर यहाँनिर रहेछ, डिस्चार्जको लागि उ गर्ने चाहिँ हाम्रो उर्मिलालाई यहीँबाट अब छाप हानेपछि अब पठाइन्छ बल्ल। अब डिस्चार्ज काउन्टर यो छाप लगाइसक्यो, अब चाहिँ सायद उर्मिलालाई उता वार्डमा लान मिल्छ होला है। वार्ड भनेको चाहिँ 308 डी, 308 डीमा चाहिँ लान मिल्यो। अब सिस्टरले चाहिँ अब हामीलाई चाहिँ सामान चाहिँ प्याक गर्दै गर्नु भन्नुभएको छ होइन। अब सामानहरू प्याक गर्दा ओर्दा ठिकै नै हुन्छ होला। मेरो बिरामी मान्छे चाहिँ ऊ आफै प्याक गर्न थालिसकेको छ। नेफ्रो वार्ड जाने भनेपछि पुरै एक्साइटेड। यता हेर त बुढी, ल आमै बिरामी मान्छे त।
बिल खोज न, खोइ बिल।
ल प्याक गर्न थाल्यो।
अँ।
ल अस्ति यो उसबाट आइसियुबाट निस्केको सामानहरू छ होइन, यो चाहिँ फिर्ता गर्न जान्छु, किनभने अहिले गर्ने भने भोलि पर्सि फेरि सामान कता पुग्छ के हुन्छ, झन् झन्झट मात्र हुन्छ क्या। त्यही भएर यो अलिअलि भएको चाहिँ फिर्ता गरिदिइहाल्नु पऱ्यो क्या।
लिएर भने पैसा पनि फिर्ता आउँछ नि त होइन। त्यो अस्ति भित्र आइसियुहरूमा बसेर बसेर अब उसको खुट्टाहरू चाहिँ अलि राम्रोसित चलिरहेको होइन, त्यही भएर अलिअलि हिँडाउने प्र्याक्टिस त गर्नु पऱ्यो नि। त्यही भएर चाहिँ मैले आज बिहानदेखि नै उर्मिलालाई अलिअलि हिँडाउनु ओर्न प्र्याक्टिस पनि गराएँ होइन। त्यो हिँडाइ ओरेपछि अनि राखेर अनि कपालहरू पनि अलिअलि कपाल सपाल कोरिदिएँ, सरसफाइ गरिदिएँ है। अब यहाँ बाहिर राखेपछि त हाम्रो जिम्मा हुन्छ नि त, त्यहाँभित्र हुँदा पो आइसियुमा हुँदा पो सिस्टरहरूले हेर्छ नि त होइन। यहाँ बाहिर आएपछि त सबै हामीले आफैले गर्नु पऱ्यो नि त। सरसफाइमा त अलिक ध्यान दिनु पऱ्यो, यो बिरामीलाई त इन्फेक्सन हुने चान्स अलिक बढी नै हुन्छ।
ज्वरो
ज्वरो त एक थोरै छैन।
छैन कहाँ।
स्माइल गरो जी गरेर। यी सामानहरू लगभग प्याक गरेर चाहिँ रेडी भइसक्यो। अब यिनीहरू पनि प्याक भइसक्यो। यो डसना चाहिँ हाल्न बाँकी छ होइन। अब यिनीहरू पनि प्याक गर्छु म। अब हामी उर्मिलालाई चाहिँ नेफ्रो वार्डतिर लिएर जाँदैछौँ। अनि यो त्यहाँनिर काम गर्ने सिस्टरले र अनि हाम्रो त्यहाँ हस्पिटलको सिस्टरले चाहिँ उहाँहरूले चाहिँ नेफ्रो वार्डसम्म लगेर छोडिदिनुहुन्छ। यो वार्ड चेन्ज गर्दाखेरि चाहिँ त्यही हो, सिस्टर र त्यहाँको स्टाफले चाहिँ लगेर अर्को वार्डमा लगेर चाहिँ छोडेर चाहिँ अनि समथिङ के गर्नुपर्छ भने चाहिँ बिर्सेँ मैले त्यसलाई। अनि त्यही भएर उहाँ चाहिँ छोड्न जाँदै हुनुहुन्छ है उर्मिलालाई लिएर। अब फाइनल्ली हामी चाहिँ यहाँ नेफ्रो वार्ड आइसकेका छौँ है उर्मिलालाई लिएर होइन। अब यहाँ आइसक्यो। अब एकछिनमा चाहिँ उर्मिलाको डायलिसिस पनि छ। अब चाहिँ हामी एकछिनमा चाहिँ डायलिसिस पनि जान्छौँ। हाम्रो यो चेकअपहरू पनि रहेछ, यहाँ ब्लड चेक गर्नुपर्ने छ अरे। अब म चाहिँ यसको पेमेन्ट गर्न जान्छु। अहिले चाहिँ अक्सिजन नलाइकन बस्न सक्ने पनि भएको छ क्या उर्मिला होइन। जे होस् हेल्थ प्रोग्रेस धेरै राम्रो भएको छ भनौँ न एक हिसाबमा अघि पछिको भन्दा। उर्मिलालाई चाहिँ भित्र डायलिसिसमा बोलाउनु भएको छ। हामी चाहिँ अब उर्मिलालाई डायलिसिस गर्न भित्र लाँदैछु होइन। डायलिसिस गर्न लाँदैछु। अब लगभग अहिले अब बेलुकाको खाना आउने टाइम पनि हुन आँट्यो है। भन्दै आजको भिडियो चाहिँ म यहीँ सिध्याउँछु। हजुरहरू पनि सबजनाले भिडियो हेरिदिनु भयो, उर्मिलाको स्वास्थ्य लाभको कामना गरिदिनु होला भन्दै आजको चाहिँ यो भिडियो चाहिँ म यहीँ सिध्याउँछु। Thanks for watching. नमस्ते।